नमस्कार, आज हामी एपिएस टपिक बुकको वर्ड मिनिङ च्याप्टर 44 को वर्ड मिनिङ पढ्नेछौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि कसैको सिधै नहुन सक्छ, साइन इन भन्ने बटन आउँछ। साइन इन बटन आयो भने माथि भिडियोको माथि ओपन एप भनेर आउँछ, त्यसबाट क्लिक गरेर सब्सक्राइब गरिदिन सक्नुहुन्छ। सब्सक्राइब गरेपछि भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। ल अब हामी पाठ सुरु गर्नेछौँ। सासिप सागवा फेन्थु छागगुल हेतकदुन्यो भनेको छ। 44 पाठमा पेन्टिङ, रङ पेन्टिङको काम गरेको नि त भनेको छ। यो गदुन्यो र इच्छानायो, हागदुन्यो, इच्छानायो, यस्तो हेतकन्दुन्यो, यस्तो यिनीहरू छ नि, यिनीहरू यस्ता उस्तै अर्थ आउँछ, तर कसरी फरक छुटाउने भन्ने बारेमा म पछि भिडियो त्यसको पनि बनाउँछु। गदुन्यो भनेको चाहिँ नि त नै हो, इच्छानायो भनेको नि त हो, नि त नै हो। तर इच्छानायो भने चाहिँ यो पहिला जुन अर्को व्यक्तिलाई भन्दाखेरि अर्को व्यक्तिलाई पनि थाहा भएको कुरा, जस्तै अझै उरी खाच्छी मगच्चनायो भन्दाखेरि हिजो हामी सँगै खाएको नि त भनेर उसलाई पनि थाहा भएको कुरा भन्दाखेरि चाहिँ इच्छानायो भन्ने प्रयोग हुन्छ, जानायो भन्ने प्रयोग हुन्छ। तर यो गदुन्यो चाहिँ साथीलाई थाहा छैन, साथीलाई थाहा छैन, तर आफूलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन, आफूलाई मात्रै थाहा छ भने अझै छेगा मगच्चनायो, मगदुन्यो भन्यो भने चाहिँ हिजो मैले खाएको नि त भने प्रयोग गरिन्छ। त्यसमा चाहिँ साथीलाई थाहा छैन है भन्ने कुरा, मलाई मात्रै थाहा छ, साथीलाई थाहा छैन, अद्भुत छ त्यो साथीको लागि। त्यस्तो अर्थमा चाहिँ गदुन्यो हुन्छ। साथीलाई पनि थाहा छ भन्ने कुरामा चाहिँ जानायो लाग्छ, इच्छानायो, मगच्चनायो, हेच्चनायो भन्ने यसरी प्रयोग हुन्छ है त। फेन्तु छागप रङ लगाउने काम, 환경 बाताबरण, 묘시하다 अथवा 설명하다 वर्णन गर्नु, व्याख्या गर्नु, 정리정돈 सामान व्यवस्थापन, 폐기물 फ्याल्ने वस्तु, अनावश्यक वस्तु, 정리 도구 व्यवस्थापन गर्ने औजार, 냄새 गन्ध, 퇴근하다 काम बाट फर्कनु, 환풍기 भेन्टिलेसन पंखा, 쓰고 나서 प्रयोग गरे पछि, 바로바로 तुरुन्तै, 얼른 छिट्टै, 더럽다 फोहोर हुनु, 깨끗하다 सफा हुनु, 엉망이다 लथालिङ्ग हुनु, 정리가 잘되어 있다 राम्रो व्यवस्था हुनु, 냄새가 심하다 गन्ध कडा हुनु, 소음이 심하다 आवाज कडा हुनु, 쾌적하다 अनुकूल हुनु, 버리다 फ्याँक्नु, 치우다 हटाउनु। अर्को जबाट आउने छिउदा चाहिँ फेरि मेट्नु, लेखेको मेट्नु भन्ने अर्थ आउँछ। 정리하다 मिलाउनु अथवा व्यवस्था गर्नु, 환기하다 भेन्टिलेसन खोल्नु भने मतलब हावा वारपार खोलिने गरी झ्याल खोल्नु अथवा 환풍기 पनि हुन्छ त्यो पंखा जस्तै, त्यो चलाइदियो भने त्यसले बाहिरको हावा बाहिर भित्र ल्याउने र भित्रको हावा बाहिर फाल्ने गर्छ 환풍기। अथवा झ्याल त्यो नभएको अवस्थामा झ्याल ढोका खोलिदिएपछि हावा सरर भित्र फ्रेस हावा छिर्छ अनि राम्रो स्वास्थ्यलाई राम्रो हुन्छ त्यो। फेन्थुथोङ रङको डब्बा, फुन्यो मलमूत्र जनावरहरूको चाहिँ अब दिसा पिसाब, छिजबुनहादा फोहोर हुनु, थरप्ताकै फिसोदनमाल हो। सामोनिम मालिकनी, साहुलाई साजाङै भन्छ भने साहुको श्रीमती अथवा मालिकनी साहुनीलाई चाहिँ सामोनिम भन्नुपर्छ है। कादारोप्ता मुस्किल हुनु, गाह्रो हुनु, कठिन हुनु भन्ने अर्थ। खेउयुक फात्ता तालिम लिनु, छरिहादा व्यवस्था गर्नु, 폐기물 अनावश्यक वस्तु, फेसु ढल, फेयु फालिएको तेल, फेसलमुल अथवा फुन्यो, यो पनि मलमूत्रै हो। 환풍기 भेन्टिलेटर, यो हावा भित्र बाहिर गर्ने मेसिन, मतलब पंखा जस्तै राखेको हुन्छ, त्यो भित्तामा टाँसिरहेको हुन्छ, त्यसलाई पनि चलाइदिएपछि पंखाले जस्तै काम गर्छ। सन्सुरे हाते ठेला। इल्लिन्छा हाते ट्रली अथवा एक पाङ्ग्रे हुन्छ हाते ट्रली त चाहिँ। सादारी चारखुट्टे भर्याङ यसो बोकेर लगेर जहाँबाट पनि ठक्क लग्यो, काम गर्न सजिलोको लागि त्यो सादारी प्रयोग हुन्छ, त्यसलाई सादारी भन्छ। मादे बोरा। फागुनी टोकरी। फिनिलकुन प्लास्टिकको डोरी। होल्सिन अत्यधिक एकदमै धेरै भन्नेमा। खाङमुल खोलाको पानी। थोङ्ने गाउँ। छुरिदा, तर कोरियनले चुरिदा भनेर भन्छ, यो छुरिदा लेख्दा ले पनि उच्चारण चुरिदा हुन्छ। घट्नु। आन्जनसागो सुरक्षा दुर्घटना। येबाङहादा रोकथाम गर्नु। ओरेथोङान लामो अवधिभर। फुमजिल गुणस्तर। छोहाजिदा राम्रो भइदिनु। फुमजङ सामानको प्रकार। फेन्ग्यङदेदा परिवर्तन हुनु। सोन्सिल है घाटा। छुल्गउन छिक्चाङ रमाइलो कार्यस्थल। फाल्जनहादा विकास हुनु। मोक्चक उद्देश्य। फोल्ले वास्तविक अथवा साँच्चीकै। इवे यो बाहेक। विहमहादा खतरा हुनु। खुगी साइज अनुसार। सुइनखोत सजिलो ठाउँ। खोङ्गोङछमगम औजार निरीक्षण अथवा चेक जाँच गर्नु। खोजाङिनादा बिग्रनु। फेगिहादा रद्द गर्नु अथवा प्रयोग नगर्नु। छुब्यन नजिकै खुन्छ भनेको त्यसको विशेषता हो। सायङसी प्रयोगको समय। तरजिदा खस्नु। फोग्वानहादा भण्डारण गर्नु। खुब्यल साइज अनुसार छुट्याउने। योग्वा असर अथवा प्रभावकारिता। ओके, आज हामी यति मात्रै, यहाँसम्म मात्रै क्लास लिनेछौँ, पढ्नेछौँ। Thank you for watching.